nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। पौष 13 गते आइतबारदेखि 19 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले भिन्न भिन्न विषयलाई प्रमुख समाचार बनाएका छन्। चरम विवादपछि फोरम फुटको संघारमा दल फोडेर संविधान लेख्न नदिने षड्यन्त्र शीर्षकको समाचारलाई सोमबार प्रकाशित साँगु साप्ताहिकले मुख्य समाचार बनाएको छ। समाचार अनुसार संविधान लेखनमा ढिलाइ भइरहेको बेला प्रमुख राजनैतिक दलहरूमा विभाजन गराउने षड्यन्त्र सुरु भएको छ। पछिल्लो समयमा सत्तारूढ तेस्रो ठूलो दल मधेसी जनाधिकार फोरममा देखिएको विभाजनको संकेत र अन्य दलभित्र उत्पन्न विवादले संविधान लेख्न नदिने षड्यन्त्रको आभास भएको छ। एमालेमा 100 नयाँ अनुहार भिड्ने, हाकिमहरू हिँड्न लाग्दा प्रहरीमा सुडान काण्ड शीर्षकका समाचारलाई पनि सोही पत्रिकाले प्रमुखताका साथ छापेको छ। मन्त्री परिषदको बैठकमा फाइल अबको नेपालको सुरक्षा भारतले हेर्ने मुख्य समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, पर्यटन मन्त्री हिसिला यामीले मन्त्रालय छिरेकै दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा साँचो भारतीय सुरक्षाकर्मीको जिम्मामा दिने निर्णय गरेकी छन्। सरकारमा बसेर सत्ता कब्जा गर्ने तयारी, संदिग्ध मार्टिन फिर्ता लगायतका समाचारलाई पनि सोही पत्रिकाले छापेको छ। एमाले र माओवादीमा कुन कुन पद कस कसलाई शीर्षकमा बुधबार प्रकाशित जनआस्था साप्ताहिकले समाचार छापेको छ। समाचार अनुसार सत्तारूढ दलमध्ये प्रमुख घटक माओवादी र प्रतिपक्षी काङ्ग्रेसबीच विवाद एवं तनाव बढिरहेको समयमा एमाले र माओवादीबीच सम्पन्न लामो वार्तापछि राजनैतिक नियुक्तिमा सहमति भएको छ। सोही पत्रिकाले गैंडा हेर्न चितवनमा ज्ञानेन्द्र, किन ताके देउवाले पेस्तोल प्रचण्डलाई नढाल्ने स्पष्टोक्ति शीर्षकका समाचारलाई पनि छापेको छ। माओवादी र सेनाबीच चर्को टकराव भएको समाचारलाई शुक्रबार प्रकाशित साप्ताहिक विमर्शले प्रमुख समाचार बनाएको छ। राष्ट्रिय अखण्डता र लोकतन्त्रप्रति प्रतिबद्ध भएको नेपाली सेनामा भर्ना छनौट प्रक्रिया अघि बढेपछि सुरु भएको सरकार र सेनाबीचको द्वन्द्व चरमचुलीमा पुगेको छ। सेनापति परिवर्तन गरे दुर्घटना हुन्छ शीर्षकमा नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति सुशील कोइरालाको अन्तर्वार्ता पनि सोही पत्रिकाले छापेको छ। एमाले भित्र ठूलो शक्ति संघर्ष, नेता ओली पार्टीको अध्यक्षको उम्मेद्वार मुख्य शीर्षकमा शनिबार प्रकाशित साप्ताहिक जनसत्ता लेख्छ, सत्तारूढ एमालेमा केपी ओली नयाँ धारको नेतृत्व गर्दै पार्टीभित्र प्रतिपक्षको भूमिकामा सक्रिय रहनु भएको छ। उहाँले आगामी आठौं अधिवेशनमा अध्यक्ष पदका लागि उम्मेद्वार दिने बताउँदै आउनु भएको छ। हवस् त, यस हप्ता प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.